प्राङ्गारिक मल। जीवहरूबाट उत्सर्जन हुने मलमूत्र तथा मृत शरीरका भागहरू कुहाइएर बनाइएको मललाई प्राङ्गारिक मल भनिन्छ। यस अन्तर्गत कम्पोस्ट मल, हरियो मल, खरानी, पिनाको धुलो, हड्डीको धुलो मल पर्दछन्। कम्पोस्ट मल जनावरले उत्सर्जन गरेको मलमूत्र, रुख बिरुवाको पात पतिङ्गर, मरेका जनावरको सिनो, पराल, घाँसपात, सोतर आदि वस्तु कुहिएर बनेको मललाई प्राङ्गारिक मल भनिन्छ। गोबर मल पनि एक किसिमको प्राङ्गारिक मल नै हो। हरियो मल प्रमुख बाली लगाउनु अगाडि खेतबारीमा छिटो कुहिएर बिरुवाहरू हुर्काउने गरिन्छ। यस्ता बिरुवा माटामा पुरेर कुहाउँदा मल बन्छ। दलहन बालीका बोटलाई जमिनमा कुहाएर मल बनाउँदा माटामा बिरुवाका लागि आवश्यक नाइट्रेटको मात्रा उपलब्ध हुन्छ। यसका साथै कतिपय बिरुवाका भाग पनि खेतबारीमा कुहाएर मल बनाइन्छ। यसरी हरियो बिरुवालाई सिधै खेतबारीमा कुहाएर बनाइने मललाई हरियो मल भनिन्छ। उदाहरणका रूपमा पाती, असुरो, खिर्रो, गाँजा आदि हरियो मलका लागि खेतमा लगाइने बिरुवा हुन्। प्राङ्गारिक मलका फाइदाहरू। प्राङ्गारिक मलले माटोको उर्वरा शक्ति बढाउँछ। यसको प्रयोगले माटोको पानी सञ्चय गर्ने क्षमता बढाउँछ। यो मल प्रयोग गर्दा दीर्घकालसम्म पनि माटोमा कुनै नकारात्मक असर पर्दैन। यसले वातावरणीय प्रदूषणलाई नियन्त्रण गर्छ। प्राङ्गारिक मलको प्रयोगले तरकारी र फलफुललाई स्वादिलो, पोसिलो र स्वास्थ्यवर्धक बनाउँछ। यस्तो मलमा उब्जिएका तरकारी र फलफुल खाँदा मानव स्वास्थ्यमा कुनै नकारात्मक असर पर्दैन।